nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। माओवादीमा महाधिवेशन माग समाचारमा कान्तिपुर लेख्छ, माओवादीमा पार्टीको क्रान्तिकारीपन बचाउन तत्काल महाधिवेशन बोलाउनु पर्ने माग उठेको छ। भावी कार्यदिशा तय गर्न जारी केन्द्रीय समिति बैठकमा नेताहरूले शनिबार पार्टीको क्रान्तिकारी धारलाई बचाउन र यसबारे तल्लो तहसम्म बहस गर्न महाधिवेशन उपयुक्त थलो हुने बताएका छन्। कार्यवाहक अध्यक्ष बनाइन्न प्रचण्ड समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेकपा माओवादीमा कार्यवाहक अध्यक्षको व्यवस्था नहुने बताएका छन्। अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएपछि पार्टी सञ्चालनका लागि कार्यवाहक अध्यक्ष राख्ने कि नराख्ने भन्ने विषयमा माओवादीभित्र बहस भइरहेको समयमा उनले सो कुरा बताएका हुन्। सरकार माओवादीकै कारण ढल्छ समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले वर्तमान सरकार माओवादीकै कारण ढल्ने बताएका छन्। नेपाली कांग्रेसको काठमाडौँ क्षेत्र नम्बर 9 द्वारा शनिबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका कोइरालाले माओवादीकै कारण संविधान निर्माणको कार्य अगाडि बढ्न नसकेको बताए। बलिदानीहरूको स्मृति र सम्मान समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले कला र संस्कृतिको माध्यमबाट लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताउनु भएको छ। शहीद सम्मान कोष नेपाल र नेपाल अध्ययन तथा अनुसन्धान केन्द्रद्वारा शनिबार काठमाडौँमा शहीदहरूको सम्मानमा आयोजित गणतान्त्रिक सांस्कृतिक कार्यक्रममा बोल्दै राष्ट्रपति यादवले सम्पूर्ण देशवासी एक भए देशको विकास हुने बताउनुभयो। खाद्यान्नमा 76% सम्म मूल्य वृद्धि समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले आफूलाई जनमुखी बताए तापनि दशैं नजिकिएको समयमा सरकारले सही रूपमा बजार भाउमा अंकुश लगाउन नसक्दा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। वाणिज्य विभागका अनुसार दैनिक उपभोग्य वस्तुमा 10 देखि 76% सम्म मूल्य वृद्धि भएको छ। सेती नदीको खोजमा खसेर पर्यटकको मृत्यु समाचारमा नेपाल समाचार पत्र लेख्छ, पोखरा स्थित सेती नदीको खोजमा खसेर शनिबार दिउँसो एकजना पर्यटकको मृत्यु भएको छ। पोखराको ढुङ्गे साँगु स्थित सेती नदीको खोजमा खसेर हल्यान्डका 49 वर्षीय पिटर रसको मृत्यु भएको हो। हवस् त, आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.